हाई गाइस, अब मेरो चाहिँ खानेकुरो सबै रेडी भइसक्यो। अघि मैले मासु देखाएको थिएँ हजुरहरूलाई। यो चाहिँ जुस है, यो जुस एप्पलको जुस हो। अनि मैले चाहिँ अघि बिहान फ्रिजमा राखेको थिएँ आधी खाएर। अब यो जुस म यहाँ लाउँदैछु। यो जुस हो है साथी हो, अनर्थ नसम्झिनु होला। यो जुस हो, एप्पलको जुस हो। यो जुस यहाँ छ, जुसलाई साथी हो। अनि खानेकुरो चाहिँ के के छ त मेरो भन्दाखेरि चाहिँ नि देख्दै हुनुहुन्छ नि, खानेकुरो चाहिँ यो चाहिँ चामल री सुँगुरको मासु खोर्सानीसँग मोलेको भिजेबिर यहाँनिर छ। अनि यहाँ कुखुराको है चिकन, यो पर्क पोलेको पर्क, अनि यता बटुकोमा पनि छ, अनि यहाँ पनि पखेटा पुरा छ यी। अनि यहाँ चाहिँ सिमसाग, काँचो सिमसाग है त। हुन्छ गाइस, अब चाहिँ सुरु गरौँ है त। बिहानदेखि नखाएको भोक पनि लाग्यो। अब चाहिँ सुरु स्टार्ट है त साथी हो। ल स्टार्ट गरेँ है त। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले शरीरको फिक्री गरिकन यसरी सबै कुरो तपाईँ परमेश्वरले भेला गरिदिनु भयो। बुबा तपाईँलाई धन्यवाद। यी खानेकुरो कुनै पनि अशुद्ध अपवित्र छन् प्रभु तपाईँले छुनुहोस्, शुद्ध गर्नुहोस्। म ग्रहण गर्नेछु, लिनेछु। मैले ग्रहण गरेको लिएकोबाट सबै कुरोबाट प्रभु तपाईँलाई नै महिमा होस्। जीवित येशू मसीह तपाईँको नाम, आमेन। ल फर्स्ट प्रायोरिटी चाहिँ म चाहिँ पर्क सुँगुरको मासु लिएँ है त साथी, कस्तो छ? मिठो। अहिले म ल्याइदिन्छु, अहिले म ल्याइदिन्छु। राइस। यो बासमती। साह्रै राम्रो भएछ, साह्रै मिठो भएछ साथी हो सुँगुरको मासु। धेरै मिठो। डल्ले खोर्सानी कुटेर लगाएको थिएँ मासुमा, अलिक कम्ती भएछ साथी हो, अलिक चिपिरो भएन। खोर्सानी चाहिँ चोप्दै खानेवाला भएको जस्तो भयो। यहाँ खोर्सानी फाल्टो प्याकेटमा पनि छ। यो चाहिँ मेरो श्रीमतीले चाहिँ उतै, उनीहरू चाहिँ भात सब्जी सबै बोकेर उतै खाँदै गएको थिइन्, अनि उनीहरू चाहिँ पुरै उतै अगाएर आएछ। अनि यहाँ घरमा खाने चाहिँ म खोर्सानी चोपेर खाउँ है त साथी हो, कति हुन्छ। अति उत्तम जुस। बहुत मिठो। हामी सुगरको बिमारले चाहिँ धेरै खानु हुँदैन गुलियो साथी हो। अनि सुँगुरको बोसो पनि धेरै खानु हुँदैन भन्छ। म चाहिँ पोलेको चाहिँ धेरै मिठो लाग्छ।
साग, साइली साग काँचो खानु स्वाद आउँछ। चिकनको पखेटा साथी है, ट्राई गरौँ है त चिकनको कुखुराको पखेटा। बहुत मिठो। तपाईँहरूलाई कस्तो लाग्छ सिम साग? कतिलाई चाहिँ पकाएको पनि त्यति मिठो हुँदैन भन्छ, तर मलाई चाहिँ काँचो पनि मिठो लाग्छ। फेरि यो यसरी मासुको झोलसँग तेलसँग चोपेर खोर्सानीसँग। मुखमा अट्दैन। यो सिम सागमा पनि अमिलो निचारेर लगाएको साथी हो। हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो भिडियो यति हजुरहरूलाई मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला है त। हुन्छ, हजुरहरू पनि जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यति हजुरहरूकोमा है, हामी सबै ठाउँ एउटै मिल्नु सक्दैनौँ है, एउटै सो हाम्रो हुँदैन। कति ठाउँ हामी गरिबीपनमा रहिरहेको हुन्छौँ है, तर पनि हामी परमेश्वरमा माग्छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ। यति हजुरहरूकोमा पनि परमेश्वरले जुटाउनु भएको छ भने यसरी नै पोल्नुहोस्, किनेर ल्याउनुहोस् अनि पोल्नुहोस् अनि शरीरको लागि भोजन लिनुहोस् है त। हुन्छ, हजुरहरूदेखि ओझेल हुन चाहन्छु। हजुरहरूलाई सबैजनालाई जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, जय मसीह, बाई।